हामी अर्घाखाँची व्यापार सङ्घको अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ। खास सन्दर्भ आज हामी अर्घाखाँचीमा खास गरेर मेला अथवा औद्योगिक मेला लाग्ने भन्ने चर्चा सुनिएको छ र के छ त अवस्था अथवा उद्योग व्यापार सङ्घले के कस्तो अवस्था गरिराखेको छ अथवा उहाँहरूको प्रतिक्रिया के छ, हामी बुझ्नको लागि उद्योग व्यापार सङ्घकै कार्यालयमा आइपुगेका छौँ। योगेन्द्र खड्का हुनुहुन्छ जिल्ला अध्यक्ष, उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्ते, आराम हुनुहुन्छ सर?
नमस्कार। ठिक छ, ठिक छ।
खास गरेर अहिले अर्घाखाँची जिल्लामा चर्चामा रहेको छ, अहिले चाहिँ मेला लाग्ने भन्ने सुनिएको छ। तपाईँलाई के छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ, के छ मेला लाग्दैछ कि छैन, के छ अवस्था?
यो अहिलेसम्म हल्लाकै भर छ, मेला लाग्ने लाग्ने बजारमा एक खालको हल्ला र मिडियामा हल्ला सुनेको भर छ। मेला लाग्ने भन्ने निर्णय भएको मैले अहिलेसम्म सुनेको पनि छैन कतै। मेला अर्घाखाँचीमा लाउने हो, मेला लाउँदा जिल्लालाई फाइदा या बेफाइदा, यो व्यापारीको मात्रै नभई जिल्लाको हकमा मेला लाउँदा फाइदा हुन्छ या बेफाइदा हुन्छ भन्ने एक खालको आकलन नगरिकन व्यापार मेला लाउँदा विगतका वर्षहरूमा जिल्लाले भोगेका दुःख पाएका धेरै कुराहरू छन्। अहिले पनि मेला लाग्ने भन्ने हल्ला सुनिएको छ। मेला लाउनभन्दा पहिला दीर्घकालीन रूपमा जिल्लाले कोरोनाभन्दा पछाडि जिल्लाको अवस्था एकदम नाजुक भएको अवस्था, दिन प्रतिदिन यहाँका व्यापारीहरू विस्थापित भएर अर्को देशमा गएर काम गर्नु परेको अवस्था छ।
हजुर
र हामीले चाहिँ व्यापार लगाउँदा यसको इफेक्ट के पर्छ, यसलाई फाइदा हुन्छ या जिल्लालाई घाटा हुन्छ, यसको निम्ति बृहत रूपमा छलफल नगरी व्यापार लगाउनु पर्छ भन्ने पक्षमा हामी छैनौँ।
हजुर। भन्नाले तपाईँहरू जस्तो अहिले उद्योग व्यापार सङ्घ भन्नाले मेला अर्घाखाँची मेला लाग्नेमा तपाईँहरू चाहिँ सहमत हुनुहुन्न
मेला लाउने कुरामा हाम्रो छलफल बिना र जिल्लाको समग्र रूपमा जिल्लावासीहरूको लाई फाइदा हुन्छ या बेफाइदा हुन्छ त्यसको विषयमा गहिराइमा गएर छलफल नगरिकन हामी व्यापार लाउनुपर्छ भन्ने पक्षमा छैनौँ।
भन्नाले जस्तो किन होला, जस्तो अरू अरू जिल्लामा त लागिराखेको छ, मेलाहरू लागिराखेको छ, यसरी विरोध गर्नुपर्ने अथवा तपाईँहरू असहमति जनाउनु पर्ने उद्योग व्यापार सङ्घ अर्घाखाँची किन होला अध्यक्षज्यू?
देख्नुभएकै छ, बुटोलतिर मा मेला लागेकै छ, बुटोल लाउँछ, सालझन्डी लाउँछ, 4 नम्बर सबै ठाउँ लागेको छ। लागेको इफेक्ट हेर्नुहोस् न, बुटोलको नेपालगञ्जका जस्ता हाइवेका रोडका सटरहरू खाली भएका, घर खाली भएका, मान्छे विदेशिएका धेरै समाचारहरू तपाईँ नै आफै सङ्कलन गर्नुभएको छ।
हजुर
यहीँ अर्घाखाँचीकै हकमा पनि मेलाले गर्दा तपाईँको मेला लगाएको अर्को दिनदेखि बजारमा व्यापारीहरूको व्यवसायको गतिभन्दा पनि यहाँ आगमनको गति नै एकदम कमजोर भएको अवस्था छ, तपाईँ हामीले भोगिरहेको अवस्था हो। यसलाई चाहिँ कस्तो खालको मेला लगाउने त, मेला लगाउने हो, मेला कस्तो कृषि औद्योगिक मेला लगाउने हो कि होइन बाहिरबाटै तपाईँको धेरै मान्छेहरू ल्याएर बाहिरकै व्यापारी ल्याएर लगाउने मेला हो कि, यसको विषयमा छलफल नभइकन अर्घाखाँचीमा उद्योग, यहाँको कृषि मेला, यहाँको पर्यटन, यहाँको बाह्य पर्यटन कसरी ल्याउन सकिन्छ र यहाँका उद्योगहरूका सामानहरू बेच्ने अवस्था के छ, यहाँका उद्योग सञ्चालन छन् कि छैनन्, यसको विषयमा डिटेल रूपमा नबुझिकन यहाँका मान्छेहरू कति उत्सुक छन् त, उत्साह छन् त हाम्रो मेलाप्रति, होइन कि मेला भनेर एउटा गीत गाउने रमाइलो गर्ने मेला हो भने रमाइलो गर्ने कुरा हाम्रो दुई मात्र होइन, रमाइलो गरौँ, रमाइलो गर्ने कुरामा कलाकार ल्याउने, तपाईँले सुन्नुभएकै छ कुन कलाकार आउँछ आज, त्यो फल्नो कलाकार आउँछ र त्यसको कलाकारको गीत सुन्नको निम्ति आएको हुनाले हामीले सार्वजनिक रूपमा कसैसँग पैसा नउठाइकन रमाइला मेलाहरू गर्ने धेरै हामीसँग योजनाहरू छन्।
हजुर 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 हजुर।
त्यस्तो छलफल आयो भने हामी आफ्ना योजनाहरू प्रस्तुत गर्न तयार छौँ र मेला लगाउने कुरामा भन्दा पनि कस्तो खालको मेला लगाउने अर्घाखाँचीमा भन्ने कुरामा
भनेर तपाईँहरूलाई अहिले आयोजक जो मेला सञ्चालन गर्ने तयारी गर्दै हुनुहुन्छ उहाँहरूबाट तपाईँहरूलाई के सुझाव सल्लाह आएको छ कि छैन औपचारिक रूपमा?
हामीसँग जानकारी केही छैन।
हजुर,
हामीले चाहिँ मिडियामा र यसो बाहिर सुन्नमा बजार हल्ला मात्रै सुनेका छौँ,
हल्लामा सुन्नु, त्यस्तो तपाईँलाई औपचारिक जानकारी छैन भन्नाले किन भन्नाले तपाईँहरूले अघिल्लो पटक पनि तपाईँहरू खास गरेर त्यो उद्योग व्यापार सङ्घ जन्मिएको थिएन होला, त्यति बेला पनि केही व्यवसायीहरू विरोधमै हुनुहुन्थ्यो अघिल्लो पटकको आयोजना गर्दा, जो मेला आयोजना गर्दा, र अहिले पनि तपाईँहरू उद्योग व्यापार सङ्घ जन्मिसकेको छ, भर्खर मात्रै एक वर्ष झन्डै झन्डै भयो अर्घाखाँचीमा जस्तो लाग्छ मलाई।
छैन हो।
के छ, कस्तो खाले मेला लाग्दा ठिक हुन्छ होला तपाईँको विचारमा?
अब हामी यस गत वर्ष गएका मेलाहरूको उपलब्धि के त? पहिलो कुरो उपलब्धि के? त्यसको हिसाब किताब राख्ने निकाय कुन हो त? त्यसको हिसाब किताब राखेर त्यो मेला लाए बापत यहाँ यति काम गऱ्यौँ, यति प्रगति भयो, जिल्लाले यो पायो, जिल्ला यसरी अगाडि बढ्यो भन्ने खालका हामीले कुनै पनि त्यो मेलाको इफेक्ट, त्यसको चाहिँ औपचारिक रूपमा त्यो मेलाले दिएको फाइदाको कुनै पनि हामीले समाचारहरू सुनेका पनि छैनौँ। र हिसाब किताब हामीलाई त कसले बताओस्, सार्वजनिक हिसाब किताब सार्वजनिक हुनुपर्थ्यो, त्यो पनि नभएको अवस्था छ। त्यस कारणले हामीले मेला लगाउनुपर्छ। अब तपाईँको वर्षौँ पुरानो त्रिवेणी धाममा माघे सङ्क्रान्ति मेला, 7 दिने माघे सङ्क्रान्ति मेला लगाउँ। त्यहाँ तपाईँको राम्रो कलाकारहरू र यहाँको स्थानीय कलाकारहरूलाई चाहिँ प्रोत्साहन गरेर रमाइलो मेला लगाउँ, त्यसमा हाम्रो विमति छैन। त्यसपछि मेलाका धेरै प्रकृतिहरू छन्। त्यस मेलामा हाम्रा अर्घाखाँचीका उद्योगहरूले उत्पादन गरेका वस्तुहरू त्यहाँ राखौँ। कला त्यहाँका, यहाँका झाँकी, यहाँका कला, यहाँका संस्कृति सबै त्यही ठाउँमा राखेर एउटा व्यवस्थित रूपमा सबै मिलेर सबै सङ्घ संस्थाको एउटा खालको सहमति र नगरपालिकाको संरक्षणमा त्यस्ता खालका मेला लगाउने कुरामा हाम्रो चाहिँ विमति रहँदैन। न कि हामी चाहिँ हाम्रो अर्घाखाँचीको पैसा करोडौँ पैसा, अरबौँ पैसा अर्को देशमा गएको अवस्था छ केशवजी। त्यस कारणले हामीले जिल्ला खाली गराउने पक्षमा चाहिँ छैनौँ।
जस्तो तपाईँले भर्खर भन्नुभयो अर्घाखाँचीको पैसो विदेशमा गएको छ भन्ने कुराहरू गर्नुभयो। जस्तो मेला आयोजना गर्दा यहाँका व्यापारीहरूले स्टल लगेर त्यो ठाउँमा व्यापार गर्न पनि त सकिन्छ नि।
हो, त्यो तपाईँले राम्रो राम्रो कुरो गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो।
त्यस
व्यापार नगरौँ भन्न खोजे होइन, हामीले व्यापार गर्छौँ। किन भन्दा बाहिरबाट आएका व्यापारीहरू त्यो ठाउँमा आउँदा र उनीहरूले व्यापार गर्दा र हामीले व्यापार गर्दा यहाँ आज तपाईँले मलाई देखिरहनु भएको छ, म गएर त्यो ठाउँमा व्यापार गर्दा मेरो त भोलि पनि मेरो यहाँ किन्नुहुन्छ तपाईँ, पर्सि पनि मेरो यहाँ किन्न सक्नुहुन्छ, बजार त अहिले पनि छ।
हजुर हजुर
त्यो भएको हुनाले मेरो त्यहाँ के हुन्छ भन्दा त्यही बजारबाट आएर व्यापार गरे रहेछ भन्ने खालको हुन्छ। बाहिरबाट आएका मान्छेले उसले महँगै लिए पनि, उसले तपाईँको डुप्लिकेट सामान दिए पनि राम्रो हो है भन्ने खालको हुन्छ। हामीमा के छ भन्दा चिनी जानेको भन्दा बाहिरका मान्छेहरूसँग व्यापार गर्दा फाइदामा गयौँ कि भन्ने एक खालको मानसिकता हुन्छ। र सामान कस्तो हो, सामानको प्रकृति के हो, कुन ठाउँबाट आएको सामान हो, धेरै कुराहरू छन्। गत वर्षको मेलामा देख्नुभयो जुवा तास खेलाइयो भित्रै होइन, अवैध रूपमा काम गरिन्छ। यस्ता कामहरू कस कसबाट सञ्चालित हुन्छ र कसरी चलिरहेको छ यसको विषयमा हामीलाई चाहिँ थाहा छैन। यो सम्बन्धित निकायलाई यिनी कुराहरू थाहा होला र सम्बन्धित निकायले यिनीहरू कुराको छलफलमा बसेर कस्ता खालको मेला लगाउँदा अर्घाखाँचीलाई उत्तम हुन्छ र अर्घाखाँचीका व्यवसाय लगायत यहाँका आम नागरिकहरूलाई सुलभ हुन्छ। अब तपाईँले बुझ्नुभएकै छ, तपाईँ हामी जस्तो मान्छेहरूलाई पासको व्यवस्थापन हुन्छ, तर गाउँमा बस्ने गरिब एउटा किसानहरूलाई पासको व्यवस्था हुँदैन, उहाँहरूले पैसा फाल्नुपर्ने भएको अवस्था हुन्छ, पार्किङ शुल्क तिर्नपर्ने हुन्छ।
हजुर भन्नु हजुर हजुर।
गाउँबाट आएका मान्छेहरू ओल्तिर पोल्तिरका मान्छेहरू मेलामा गइसकेपछि पैसा नभएका मान्छेहरू पनि मेलामा जाने उसको उत्साह हुन्छ, बुवा आमासँग उसको चाहिँ त्यहाँ जाने रटना हुन्छ। उसले चाहिँ जसरी भए पनि छोराछोरीको निम्ति ऋण खोजेर होस्, नखाएर होस् या कसरी हुन्छ आफू थापिएर भए पनि ऋण खोजेर मेलामा पठाएको अवस्था छ। तपाईँको अनावश्यक रूपमा आफूलाई अहिले चलिरहेको चिजभन्दा पनि मान्छेले चाहिँ बढी खरिद गर्ने अवस्था आएको हुँदा यस्ता मेलाहरूले चाहिँ अर्घाखाँचीवासीहरूलाई ठुलो क्षति हुन्छ। क्षति नहुनको निम्ति रमाइलो मेला गर्नको निम्ति हामी तयार छौँ। रमाइलो मेला गर्नको निम्ति, छलफलमा बस्नको निम्ति र हाम्रा योजनाहरू दिनको निम्ति हामी सम्बन्धित निकायले खोज्यो भने हामी तयार छौँ।
भन्नाले अहिलेको जो मेला सञ्चालन हुने भन्ने सुनिएको छ, यो चाहिँ तपाईँहरू पूर्ण रूपमा विरोधमै हुनुहुन्छ।
अब यो मेला कस्तो मेला हो भन्ने चाहिँ हामीलाई आकलन छैन। यो मेला कस्तो खालको मेला हो, कृषि पर्यटन भन्ने फेन्सी मात्रै राखेर कृषि पर्यटन भन्ने अहिलेसम्म म सुनेको छैन।
हजुर
जहाँ तपाईँको भाँडा र फेन्सी बिक्री हुन्छ त्यसलाई कृषि र पर्यटन भनेर कि नमिसाउँदा हुन्छ। यो तपाईँको रमाइलो मेला, यसमा चाहिँ फेन्सी र भाँडाकुँडा बेचिने मेला भनेर राख्दा राम्रो हुन्छ। कृषि पर्यटन र बाह्य पर्यटन भित्राउने भन्ने नाम चाहिँ त्यस्ता खालको दिने, तर काम चाहिँ तपाईँको फेन्सी मात्रै ल्याएर सटरमा बेच्ने यो मेला चाहिँ हामीलाई चाहिँ राम्रो चाहिँ लागेको छैन। हामी चाहिँ कृषि हो भने कृषि मेला लगाउँ, कृषकका सामानहरू बेचौँ। पर्यटन हो भने पर्यटन अब बाह्य पर्यटन कसरी भित्राउन सकिन्छ छलफल गरौँ। छलफल बिना गरेका कामहरू सधैँ अधुरा हुन्छन्। किन भन्दा यो मेलाको निम्ति यो तपाईँको एउटा एउटा अर्घाखाँचीमा मेला लाग्यो भन्ने र रमाइलो हेर्ने र अर्घाखाँचीको पैसा बाहिर जाने कुरोभन्दा अरू हुँदैन। यस कारणले हामी मेला लगाउने पक्षमा नभएको होइन, तर यस्ता खालका तपाईँको अर्घाखाँचीलाई रित्तो गराउने गरी मेला लाग्ने कुरा हाम्रो चाहिँ सहमत छैन।
तपाईँहरूको छलफल गरेर सबै सहमति गरेर मेला लाग्दा तपाईँहरू चाहिँ सहमत।
सहमति गर्दा पनि हामी सार्वजनिक ठाउँमै रमाइलो मेला गर्ने हो, न कि तपाईँको बाह्य ठेक्कापट्टा गरेर मेला लगाउने पक्ष हामी छैनौँ।
हजुर हजुर,
किन भन्दा अर्घाखाँचीमा यति हजार पैसा तिरेर हामीले ठेक्का लियौँ र हामी धराशायी भयौँ, हामी सिद्धियौँ भनेर ठेकदारहरू टकटकेर हिँडेको गत वर्षका धेरै रेकर्डहरू छन्। त्यो पैसा कहाँ छ, के छ, अब के भएको छ, त्यो हामीलाई हिसाब किताब छ, सम्बन्धित निकायलाई हिसाब किताब त पाएका होलान् या नपाएका होलान्। यिनी विषयमा पनि पूर्ण रूपमा गत वर्षको मेलाको समीक्षा गर्दै अब आउने मेला कसरी लगाउने भन्ने कुरा चाहिँ बहस चाहिँ हुनुपर्छ।
धन्यवाद जानकारीको लागि हजुर।
धन्यवाद किशोरजी।